सर यो त 6 नै बजी आउनु भनेको त टक्क म नि यसो न्युज स्युज हेर्दैछ, तपाईँले कल गरिसिनु हो क्या।
हो होइन, अब के गर्नु हो सर, होइन काम गर्नै पर्छ सर।
हजुर।
हामी काम गर्ने र अल्छी नगर्ने हो भने नि धेरै पनि चाहिँदैन।
हजुर,
एउटा जस्तै एउटा वडामा 5-6 जना चाहिँ सक्रिय मान्छे भयो भने सर राम्रो विकास हुन्छ।
त्यो त देखिसक्यौँ सर, अहिले
धेरै चाहिँदैन हौ सर। त्यो दुनियाँ त्यो तमासा दुनियाँ त्यो चाहिँदै चाहिँदैन क्या। धेरै मान्छेको चाहिँ प्रतिनिधित्व गर्ने मान्छे चाहिँ फेरि प्रतिनिधित्व गर्ने मान्छे चाहिँ 5-6 जना भयो भने नि सर एउटा वडामा काफी हुन्छ सर।
गतिलो हुनु पऱ्यो। हुन्छ काफी।
काफी हुन्छ, काफी। हामी विकासै गर्न खोज्ने हो भने चाहिँ
होइन, देश बनाउनुको लागि त गर्नु पऱ्यो नि त सर।
अनि देश बनाउनलाई पनि गर्नु पऱ्यो अनि जुट्नु पनि पऱ्यो क्या सर। जस्तै अब तपाईँहरू पनि जुट्नु भएको छ नि त, एउटा देशकै लागि तपाईँहरू पनि एउटा आहुति दिएर आज हिँडिराख्नु भएको छ होइन, देशकै लागि सङ्घर्ष गरिराख्नु भएको छ।
हजुर सर।
आज तपाईँलाई पनि यस्तो चिसोमा आज धरानमा हुर्सी लागिराखेको छ होइन, आज हुर्सी पनि लागिराखेको छ, चिसो पनि छ। आज तपाईँलाई पनि कति 8-9 बजेसम्म सुत्न तपाईँलाई पनि त मन थियो होला नि त।
होइन सर, म त कामको लागि त सेक्रिफाइस गर्ने मान्छे हो नि।
तर देश र जनताको लागि केही गर्नुपर्छ भन्ने तपाईँसँग पनि एउटा सोच रहेर नि आज तपाईँ पनि देश र जनताको लागि लागिराख्नु भएको छ नि त सर।
हजुर
सञ्चारकर्मी हुन त राष्ट्रको चौथो अङ्ग शक्ति भन्छन् भन्न चाहिँ, तर खास चाहिँ 2 नम्बर शक्ति चाहिँ सञ्चारकर्मीलाई दिनुपर्ने हो क्या। आज यो सञ्चारकर्मीकै कारणले गर्दाखेरि राष्ट्रमा विकास भइरहेको छ, विकृतिहरू नियन्त्रण भइरहेका छन्, भ्रष्टाचारहरू पक्राउ परिराखेका छन्।
हजुर
त्यसले गर्दाखेरि खास चाहिँ दोस्रो जिम्मेदारी चाहिँ दिनुपर्ने हो। यो काम चाहिँ हामीले काम गर्ने हो भने चाहिँ स्वच्छ भावनाले काम गर्ने हो भने नि सर देश बनाउन, समाज बनाउन, वडा बनाउन समय लाग्दैन, लाग्दैन के सर, लाग्दैन।
हजुर हजुर, लाग्दैन लाग्दैन।
यो हामी चाहिँ यो बजेट बाँडीचुँडी खाने बानी भएर मात्रै हो
त्यही त पार्टीको साथीहरूले त यसो समिति बनाउने हो, 10 लाख पैसा भेट्यो भने 2 लाखको काम गरेर गोजीमा।
गोजीमा नि। तर त्यो सिस्टम अब यो काम गर्ने जिम्मा चाहिँ जनतालाई दिनुपर्छ क्या। त्यो पार्टीको कार्यकर्ता होइन कि पार्टीबाट चाहिँ एउटा चाहिँ तटस्थ बसेको चाहिँ
हजुर सर, अनि यहाँ त नेपालमा मैले देखेको विथिति नै त जनता नै पार्टीका छन्, मिलेर खाइहाल्छ। साथीहरू यसो क्यामेरा तेर्साउँदाखेरि बोल्दैन, त्यसपछि हामी पत्रकार साथीहरूलाई सजिलो गाह्रो छ।
गाह्रो छ नि। अब नबोल्दैपछि गाह्रो छैन त।
एकजना मात्रै बोलिदियो भने मात्रै त हामी त प्रधानमन्त्री पनि केही होइन नि हाम्रो लागि। तपाईँलाई पनि त अनि पार्टीमा हुँदा त चुइक्कै भ्रष्टाचारीको विरुद्धमा नबोल्ने अरे, अहिले स्वतन्त्रता भएपछि बुलन्द आवाज उठाउन थाल्नु पऱ्यो त।
ए यस्तो हुन्छ नि, त्यहाँ कानुन हुन्छ क्या सर पार्टीको।
भीम रावलले विद्रोह गर्यो त त्यसरी गर्नु सक्नु हिम्मत हुनु पऱ्यो नि त सर।
अब देख्नु भएन पद अहिले कहाँ पुग्यो, कति वर्षदेखि दुःख गरेको अहिले भीम रावलको अवस्था के भइरहेछ।
केपी ओली भन्दा गतिलो भइहाल्छ नि फ्युचरमा भीम रावलहरू, देशभक्ति नेता हो।
भइहाल्छ नि। हो देशभक्ति नेता हो।
हिजो कोशीहरू बेच्दा त भीम रावलहरूले अब साइन गरेको छैन
हिजो गर्नु त गरेको छैन, तर पनि अहिले त्यत्रो वर्षदेखिको हेर्नु त कहाँ पुर्याइदियो भीम रावलको अवस्थाले।
होइन, एमाले फुटाउने सम्भावना धेरै छ नि त भीम रावलले अब।
होइन फुटाउने होइन, फुटाउनुपर्छ। र एमालेलाई पत्ता साफ गर्नको लागि केपी ओली लागि परेको छ। त्यो भीम रावलहरू, को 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 झलनाथ खनालहरू, के अरे माधव कुमार नेपालहरू भन्ने कोही आउँदैन सर।
हजुर
यो एमाले फुटाउन चाहिँ केपी शर्मा ओली पनि लागि परेको छ। केपी शर्मा ओलीले एउटा पार्टीभित्र चाहिँ राणा शासन जस्तो चाहिँ ऊ गर्यो क्या, राणा शासनको जस्तो नीति ल्याइदियो क्या।
सर, आज त नि उझेलो नभई सुरु गर्नुभयो त हौ सर, उझेलो नभई सुरु गर्नुभयो त।
हजुर होइन, उजालो नभयो भन्दा पनि काम त गर्नु पऱ्यो नि त सर।
भर्खर 6 त बज्दैछ सर, अनि भर्खर 6 त बज्दैछ।
हजुर होइन, काम त गर्नु पऱ्यो नि त सर। अब फेरि यसरी बिहानै गरिएन भने म अलि भ्याउँदिनँ पनि क्या सर।
हजुर दिउँसो के?
म भ्याउँदिनँ पनि। अनि अब बिहानै यहाँ पानी यसो पानी लगाइदिनुपर्छ।
हजुर
जहिले पनि बिहान त अब यसरी पानी म लगाउँछु नि त सर।
हजुर
किन भन्दाखेरि अब यो दाताहरूले दिएको, सङ्घ संस्थाहरूले दिएको जुन सहयोग छ नि, त्यो सहयोग चाहिँ दुरुपयोग हुनु भएन क्या सर।
हजुर
राम्रो काम हुनु पऱ्यो क्या सर। त्यसको लागि नि अहिले हामीले अब यो काम त गर्नै पर्छ, काम गर्नै पर्छ।
एकदम सर।
काम नगरेसम्म हुँदै हुँदैन।
तर सर यो त 6 नै बजी आउनु भनेको त टक्क म नि यसो न्युज स्युज हेर्दैछ, तपाईँले कल गरिसिनु हो क्या।
हो होइन, अब के गर्नु हो सर, होइन, काम गर्नै पर्छ सर।
हजुर
हामी काम गर्ने र अल्छी नगर्ने हो भने नि धेरै पनि चाहिँदैन।
हजुर,
एउटा जस्तै एउटा वडामा 5-6 जना चाहिँ सक्रिय मान्छे भयो भने सर राम्रो विकास हुन्छ।
त्यो त देखिसक्यौँ सर अहिले।
धेरै चाहिँदैन सर। त्यो दुनियाँ त्यो तमासा दुनियाँ त्यो चाहिँदै चाहिँदैन क्या। धेरै मान्छेको चाहिन्छ। प्रतिनिधित्व गर्ने मान्छे चाहिँ फेरि प्रतिनिधित्व गर्ने मान्छे चाहिँ 5-6 जना भयो भने नि सर एउटा वडामा काफी हुन्छ सर।
गतिलो हुनु पऱ्यो। हुन्छ, काफी।
काफी हुन्छ, काफी। हामी विकासै गर्न खोज्ने हो भने चाहिँ, अब कमाउनै खोज्ने हो भने चाहिँ विकास हुँदैन सर।
हजुर,
अब विकासै गर्न खोज्ने हो भने चाहिँ राम्रो विकास हुन्छ हजुर। ए
होइन, मैले फेरि यो पार्टीका साथीहरूलाई चाहिँ अलिकति जोड्नु मन लागिहाल्छ। म पनि यसो सबैतिर पाहाडतिर पनि जान्छु नि त, हेर्छु कि सर है।
हजुर सर, हजुर हजुर हजुर।
पार्टीबाट त बजेट पर्नै ठुलो कुरा रहेछ साथीहरूलाई।
बजेट परेको त झ्याप्ती झ्याप पैसा हो नि त।
उनीहरू त फेरि त्यसो त समिति गठन गर्दो रहेछ है।
हो हो।
झ्याप अब 10 लाख आयो भने
गङ्गा सर तिनवटा बस पठाइदिनु न, म यहाँ काम गर्दैछु के। तिनवटामा हुन्छ, तपाईँ पठाइदिनु, चेप चेप गरेर हो भने हामी लिएर आउँछौँ। ल दुईवटा पठाउनु नि त, पछाडि एउटा फोन गरौँला म। ल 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 हवस् हवस्। ल हवस् हजुर, मैले बुझेको छु।
सर अनि शनिबारको लागि आजै बस तयारी कि?
होइन, आज यो शनिबारको लागि पनि अनि धरान डेको लागि पनि अब 17मा त फेरि अब जिम्मेदारी तरिकाले काम गर्नुपर्छ सर।
हजुर,
अनि मैले हिजो 4वटा बस भनेको थिएँ।
के को लागि सर?
अब यो त्यो माथि आज धरान डे हो नि त।
हजुर, थाहा छ, अन्तिम दिन हो।
धरान डेमा अनिखेर माथि श्रमदानको लागि, जुन श्रमदानको लागि त तयारी त आजै गर्नुपर्छ नि त सर।
हजुर
आज हामी चाहिँ धरान डेमा जाँदैछौँ होइन, तर पर्सि त्यो श्रमदानको लागि चाहिँ मैले 4वटा बस भनेको थिएँ।
हजुर हजुर
जनताहरू 17बाट पनि केही हुनुहुन्छ कि, अनि 3वटा मात्रै भनेर भन्दै हुन्छ माथिबाट।
हजुर हजुर
अनि फुल फुल च्याप्पा च्याप ल्याउनुपर्छ है भनेर भन्नुहुन्छ। अस्ति पनि त्यो के अरे बाख्रा पाठा कुखुराहरू बोके जस्तो मान्छे लिएर गएको, मान्छे रिसाएर ढुट्टो मान्छे च्याप्पा च्याप क्या सर।
हजुर। होइन, देश बनाउनुको लागि त गर्नु पऱ्यो नि त सर।
अनि देश बनाउनलाई पनि गर्नु पऱ्यो, अनि जुट्नु पनि पऱ्यो क्या सर। जस्तै अब तपाईँहरू पनि जुट्नु भएको छ नि त, एउटा देशकै लागि तपाईँहरू पनि एउटा आहुति दिएर आज हिँडिराख्नु भएको छ होइन, देशकै लागि सङ्घर्ष गरिराख्नु भएको छ।
हजुर सर।
आज तपाईँलाई पनि यस्तो चिसोमा आज धरानमा हुर्सी लागिराखेको छ होइन, आज हुर्सी पनि लागिराखेको छ, चिसो पनि छ। आज तपाईँलाई पनि कति 8-9 बजेसम्म सुत्न तपाईँलाई पनि त मन थियो होला नि त।
होइन सर, म त कामको लागि त सेक्रिफाइस गर्ने मान्छे हो नि।
तर देश र जनताको लागि केही गर्नुपर्छ भन्ने तपाईँसँग पनि एउटा सोच रहेर नि आज तपाईँ पनि देश र जनताको लागि लागिराख्नु भएको छ नि त सर।
हजुर
सञ्चारकर्मी हुन त राष्ट्रको चौथो अङ्ग शक्ति भन्छन् भन्न चाहिँ, तर खास चाहिँ 2 नम्बर शक्ति चाहिँ सञ्चारकर्मीलाई दिनुपर्ने हो क्या। आज यो सञ्चारकर्मीकै कारणले गर्दाखेरि राष्ट्रमा विकास भइरहेको छ, विकृतिहरू नियन्त्रण भइरहेका छन्, भ्रष्टाचारहरू पक्राउ परिराखेका छन्।
हजुर।
त्यसले गर्दाखेरि खास चाहिँ दोस्रो जिम्मेदारी चाहिँ दिनुपर्ने हो। हेलो हेलो, हजुर हजुर सर नमस्कार हजुर।
तपाईँको त दर्शक वृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ म यो धरान उपमहानगरपालिकाको यो अस्ति नै अग्नि पिडीत सनम याखा र शुष्मा याखा
पानी ल्याउनु हवस् सर, हवस् हवस् हवस्
भाइ बहिनीको घरमा आएको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ। सरले चाहिँ मलाई आज 5 बजी नै कल गर्नुभएको थियो।
हजुर
सर चाहिँ यहाँ आएर अहिले ट्याक्क पानी
हजुर
छर्किने काम गर्दै हुनुहुन्छ, भिजाउँदै हुनुहुन्छ। यो अब सिमेन्टको घरमा चाहिँ पानी छर्किनै पर्छ अब यो सिमेन्ट बस्नुको लागि पनि।
हवस् सर, हवस् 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 हवस्।
तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँ अब रत्र खटिराख्नु भएको छ। सर तपाईँको त अनि फोन पनि त प्रधानमन्त्री जत्तिकै आउँछ, के हो यो फेरि?
होइन सर, यस्तो हो नि त, होइन फोन त नि सर, हो त्यो त हुन्थ्यो सर, होइन फोनै आएको हो नि, कल बजेको हेर्नु त, रिङ बजेको।
कि मलाई देखाउनुको लागि स्टन्टबाजी गर्नुहुन्छ हौ? हजुर हजुर
अहिले दुईजनाले गरिसक्नु यस्तो छ नि त।
हजुर
मेरो फोन भने चाहिँ राति 11 बजेसम्म, दिउँसो चाहिँ बिहान 5 बजेदेखि, 5 बजेदेखि सुरु भएको फोन चाहिँ आइ नै रहन्छ।
हजुर हजुर हजुर। यता चाहिँ भइसकेको हो सर?
त्यो त भइसक्यो हजुर, यता पनि अघि मैले लगाउँदै थिएँ नि यता भइसक्यो।
ए हजुर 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 हजुर।
अब यता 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 मिला मिला यता अब यो काम चाहिँ हामीले काम गर्ने हो भने चाहिँ स्वच्छ भावनाले काम गर्ने हो भने नि सर, देश बनाउन, समाज बनाउन, वडा बनाउन समय लाग्दैन, लाग्दैन के सर, लाग्दैन।
हजुर हजुर, लाग्दैन लाग्दैन।
यो हामी चाहिँ यो बजेट बाँडीचुँडी खाने बानी भएर मात्रै हो
त्यही त पार्टीको साथीहरूले त यसो समिति बनाउने हो, 10 लाख पैसा भेट्यो भने 2 लाखको काम गरेर गोजीमा।
गोजीमा नि। तर त्यो सिस्टम अब यो काम गर्ने जिम्मा चाहिँ जनतालाई दिनुपर्छ क्या। त्यो पार्टीको कार्यकर्ता होइन कि, पार्टीबाट चाहिँ एउटा चाहिँ तटस्थ बसेको चाहिँ
हजुर सर, अनि यहाँ त नेपालमा मैले देखेको विथिति नै त जनता नै पार्टीका छन्, मिलेर खाइहाल्छ। साथीहरू यसो क्यामेरा तेर्साउँदाखेरि बोल्दैन, त्यसपछि हामी पत्रकार साथीहरूलाई सजिलो गाह्रो छ।
गाह्रो छ नि। अब नबोल्दैपछि गाह्रो छैन त।
एकजना मात्रै बोलिदियो भने मात्रै त हामी त प्रधानमन्त्री पनि केही होइन नि हाम्रो लागि।
प्रत्येक वडामा धरानमा होस् चाहे जुनसुकै होस्, प्रत्येक वडामा कमसे कम पनि 3जना पत्रकार चाहिँ 24 घन्टा वडामा राख्नुपर्छ।
हजुर हजुर हजुर
प्रत्येक वडामा बजेट बनाउँदाखेरि होस् अथवा त्यो बजेट लागू हुँदाखेरि होस् र त्यो बजेट कहाँ गयो र त्यो बजेटले काम कति गर्नुपर्छ कति गरो गरेन, त्यो सबै निगरानी गर्ने चाहिँ मिडियालाई जिम्मेदारी दिनुपर्छ।
हजुर हजुर
बरु मिडियालाई एउटा के गर्नुपर्छ भने अलिकति भत्ता पनि छुट्याइदिनुपर्छ।
हजुर सर, हजुर। भत्ता छ त पर्दैन सर, मलाई चाहिँ एउटा एभिडेन्स तपाईँले दिनु हो भने म कोही चिन्दिनँ, सकियो।
होइन होइन, अलिक यस्तो हो नि त, उहाँहरू पनि त अब रात दिन खट्नै पर्ने हुन्छ होइन।
हजुर
आउला त्यो 200-400 रुपियाँ, 2-4 हजार रुपियाँ खाइन्छ।
फेरि मेरो बानी यस्तो छ सर, तपाईँलाई म यहाँ बिचमा एउटा प्रश्न राखिहालेँ, एभिडेन्स बिना चाहिँ बोल्दिनँ म।
हो हो,
फेरि एउटा प्रमाण दिनुभयो भने त म त धरानमा त के देशको प्रधानमन्त्री केपी ओलीलाई पनि
होइन यस्तो होइन, ठिक छ। त्यो यस्तो खालको
पर्दाफास गर्ने हिम्मत आँट जाँगर छ नि सर्वजित किराँतीमा।
होइन। तपाईँहरू जस्तो पत्रकार छ नि, तपाईँहरू जस्तो हिम्मतदारी पत्रकार पनि राष्ट्रमा एकदम आवश्यकता छ क्या सर।
हजुर हजुर
यस्ता यस्ता विषयहरू बाहिर ल्याउनै पर्छ नि। अब त पार्टीकै नाम जप्ने पत्रकार त काम छैन सर। पार्टीकै नाम जप्ने पत्रकार, पार्टीकै अब पार्टीले जे जे भन्छ त्यही त्यही मान्ने पत्रकारहरू चाहिँ काम छैन। अलिअलि पत्रकार दियोहरूले पनि आफ्नो तरिकाले पनि काम गरिदिनु पऱ्यो क्या।
हजुर
आफ्नो जुन पत्रकारिता हुन्छ नि, निष्पक्ष पारदर्शी भन्छ नि, अब त्यो पनि गराइदिनु पऱ्यो क्या।
हजुर हजुर सर, हजुर
अब हेर्नु त यो आज कति गते हो सर? आज लगभग 15 गतेदेखि सुरु भएको घर,
हजुर। 24 कति होला नि सर आज?
आज 24, 15 गतेदेखि सुरु भएको घर कमसेकम पनि अब आज
हजुर
लगभग आज लगभग गाह्रो सकिन्छ कि भन्ने आश गरिदेखाएको छ, तर सकिन्छ सकिँदैन।
हजुर
एउटा कुरो के हुन्छ भन्नुहुन्छ भने काम गर्ने चाहिँ इच्छा शक्ति चाहिँ हामीमा चाहिँ हुनु पऱ्यो सर। काम गर्ने इच्छा शक्ति भएन भने चाहिँ, काम गर्ने इच्छा शक्ति भएन भने चाहिँ गाह्रो छ। काम गर्ने इच्छा शक्ति भयो भने केहीले रोक्दैन। लु हेर्नुहोस् यहाँ, अब तपाईँलाई म एउटा कुरो के भन्न चाहन्छु भनेदेखि त्यो बाहिर जुन त्यो बालुवा छ नि सर, त्यो बालुवा हिजो अब उसको बालुवा इँटा बनाएको बालुवा छैन, त्यो पनि हिजोदेखि नाममा मगाइराखेको छु, मेरो नाममा बाँकीमै।
हजुर। ए तपाईँकै नाममा बाँकीमै?
यो बाहिर जुन प्लास्टरको बालुवा छ नि, त्यो बालुवा बाँकीमै मगाएको, पैसा दिएर मगाएको छैन।
हजुर। होइन पछि।
अब जो जो दाताहरू चाहिँ आउनुहुन्छ, जो जो दाताहरूले सहयोग गर्नुहुन्छ, त्यो दाताहरूलाई अनि यसो दाताहरूले दिएको रकम चाहिँ त्यो बालुवाको पैसा तिर्ने हो।
हजुर हजुर
घर त जसरी भए पनि छ।
हजुर।
अब बाँकीमा गरेर हुन्छ कि अब नाममा सामान निकालेर हुन्छ कि 1 महिना 2 महिनाको लागि चाहिँ अब ऋणमा चाहिँ सामान निकालेर सिमेन्ट निकालेर हुन्छ कि के गरी हुन्छ, इँटा निकालेर हुन्छ, घर त बनाउने नै हो नि त।
होइन तपाईँहरूलाई पत्ताइहाल्छ नि, हर्क साम्पाङको टिम भनेपछि सकियो त धरानमा।
होइन, बाँकी चाहिँ म पहिले पनि काम गर्छु, बाँकीमै पनि ठुल्ठुलो अब तपाईँको डिलरहरूले यसो 2-4 हजारको बाँकी चाहिँ दिन्छ सर।
हजुर हजुर हजुर।
त्यति साह्रो गए गुज्रेको चाहिँ भइएको छैन क्या। किनभने चाहिँ हामीले भ्रष्टाचार पनि गरेको छैन, हामीले कसैलाई मारेको पनि छैन, कसैलाई लुटेको पनि छैन, कसैलाई केही गरेको छैन भने त्यस्तो मान्छेलाई चाहिँ तपाईँको मान्छेले त्यस्तो मान्छेलाई चाहिँ जसले पनि अलिकति उनी गर्छ।
त्यही त सर, त्यही त। हजुर हजुर। अनि सर तपाईँलाई पनि त अनि पार्टीमा हुँदा त चुइक्कै भ्रष्टाचारीको विरुद्धमा नबोल्ने अरे, अहिले स्वतन्त्रता भएपछि बुलन्द आवाज उठाउन थाल्नु पऱ्यो त।
ए यस्तो हुन्छ त्यहाँ कानुन हुन्छ क्या सर पार्टीको।
भीम रावलले विद्रोह गर्यो त त्यसरी गर्नु सक्नु हिम्मत हुनु पऱ्यो नि त सर।
अब देख्नु भएन पद अहिले कहाँ पुग्यो, कति वर्षदेखि दुःख गरेको अहिले भीम रावलको अवस्था के भइरहेछ?
केपी ओली भन्दा गतिलो भइहाल्छ नि फ्युचरमा भीम रावलहरू।
भइहाल्छ हो, देशभक्ति नेता हो।
देशभक्ति नेता हो। हिजो कोशीहरू बेच्दा त भीम रावलहरूले अब साइन गरेको छैन
हिजो गर्नु त गरेको छैन, तर पनि अहिले त्यत्रो वर्षदेखिको हेर्नु त कहाँ पुर्याइदियो भीम रावलको अवस्थाले।
होइन, एमाले फुटाउने सम्भावना धेरै छ नि त भीम रावलले अब।
होइन, फुटाउने होइन, फुटाउनुपर्छ। र एमालेलाई पत्ता साफ गर्नको लागि केपी ओली लागि परेको छ। त्यो भीम रावलहरू, को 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 झलनाथ खनालहरू, के अरे माधव कुमार नेपालहरू भन्ने कुरै आउँदैन सर।
हजुर
यो एमाले फुटाउन चाहिँ केपी शर्मा ओली पनि लागि परेको छ। केपी शर्मा ओलीले एउटा पार्टीभित्र चाहिँ राणा शासन जस्तो चाहिँ ऊ गर्यो क्या, राणा शासनको जस्तो नीति ल्याइदियो क्या।
हजुर हजुर
अब सबैले भनेको त मान्नुपर्छ नि, सबैले भनेको मान्नु पर्यो।
हजुर।
अब पार्टीको विधि विधान प्रक्रिया अनुसार काम गर्नु, ऊ एक्लै जे गरे पनि एक्लै।
राणा शासन फर्किएको हो त फेरि एमालेमा
एमालेमा राणा शासन भन्दा पनि एकदम खतम शासन आएको छ।
कडा
कडा त के भन्नु, उनीहरू पार्टीका प्रधानमन्त्रीहरूले यिनीहरूलाई त्यो पार्टीका प्रधानमन्त्री राष्ट्रका प्रधानमन्त्री भएको भए जनताको हक हितमा एउटा कुरा गर्थे। आज राष्ट्रमा पार्टी कसरी धनी हुने, व्यक्ति कसरी धनी हुने र त्यो कुन चाहिँ जाति धनी हुने, कुन चाहिँ पार्टीमा कुन चाहिँ जातिको बाहुल्यता बेसी छ, त्यसको बहुमत कसरी आफ्नो हातमा ल्याउने, कमाउँदा त्योभन्दा अरू केही छैन।
कमाउ धन्दा रहेछ हौ सर।
ल, त्योभन्दा अरू केही छैन।
तपाईँलाई एउटा कुरा भनौँ, अब हामी पत्रकारले जातिका कुरा गर्नु त मिल्दैन, तर अहिले सामाजिक सञ्जालमा एकदमै भाइरल छ स्वागत नेपाल जतिको होइन।
हजुर,
अब अधिवक्ता भनेको त नेपालको नम्बर 1 नै हो।
हो हो
जुनसुकै भ्रष्टाचारको मुद्दामा नि उहाँले आवाज उठाएर जित्नु पनि भएको छ। हिजो एनसेल काण्डदेखि लिएर जुनसुकैमा नि बोल्नुहुन्छ।
हो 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 हजुर।
उहाँले के भन्नु भने ब्राह्मण चाहिँ कम्युनिस्ट बन्नु सक्दैन भन्नु क्या, यो सत्य हो?
बा चाहिँ गाह्रै छ सर, बा चाहिँ नि, बा चाहिँ गाह्रै छ।
हजुर
बा त कम्युनिस्ट भन्दै भन्दैन हो सर। बाघै पालामा हेर्नु त कस्तो कत्रो कत्रो भ्रष्टाचार भएको छ। बाघै पालामा तपाईँ हेर्नु न कत्रो कत्रो भ्रष्टाचार भएको छ राष्ट्रमा।
हजुर।
बाघै पालामा, अरूको पालामा जाने कुरै आउँदैन बाघको।
सर यतापट्टि अब अलिकति जोड यता बस्दा बस्दै सक्यो है कि गाह्रो बस्छ यता अलिकति?
हजुर, यता बस्छ नि सर, यता बस्छ नि, यता गाह्रो बस्छ। ए सुषमा, पानी बन्द गरिदेऊ। अब यो एउटा कुरो के छ भने नि सर, अब हामी काम गर्नको लागि समाजमा हिँडेको मान्छे हो, कमाउनको लागि पनि होइन, स्टन्टबाजीको लागि पनि होइन।
हजुर हजुर
तर अब काम गर्नको लागि हिँड्दै गर्दाखेरि कसलाई असर पर्छ, कसलाई प्रभाव पर्छ भन्ने चाहिँ हामी त्यो जान्दैनौँ पनि, बुझ्दैनौँ पनि। अब तपाईँले भनेको जस्तै कि अब प्रमाणसहित भयो भने मैले त्यसलाई चाहिँ अब निस्वार्थ तरिकाले उसलाई चाहिँ म के गर्नुपर्छ, जस्ताको तस्तै बाहिर ल्याउँछु भन्नु छ नि। हो त्यस्तै सुषमा पानी बन्द गर अनि हो त्यस्तै। अब हामी पनि समाज बनाउनको लागि अगाडि हिँडेको मान्छे हो।
हजुर
अब यस्ता समस्याहरू अब समाजमा रहेका यस्ता विपन्न वर्गहरूलाई, अब गरिब दुखी हरेक हुन्छ नि, अब आगलागी बाढी पीडित विभिन्न व्यक्तिहरूलाई पनि सकेको जानेको बुझेको साथ सहयोग चाहिँ हामीले गर्नै पर्छ।
हजुर।
पानी बन्द गर भनेको कहाँ गयो यिनीहरू?
अब सर यो कति दिनमा गाह्रो सकिन्छ हौ अलिकति?
होइन, गाह्रो चाहिँ ल खै मैले चाहिँ हिजै गाह्रो सक्नु भनेको थियो, हिजो गाह्रो सकिएन।
हजुर।
मेलो निकै छ के सर, मेलो निकै छ। हिजोदेखि एकजना मिस्त्री पनि थपेको छु मैले।
अब बिहान आज श्रम क्रान्तिको औजार लिएर र्याली छ, जानुहुन्छ कि जानुहुन्न?
आज चाहिँ श्रम क्रान्तिको अब ऊ छ, र्याली छ बिहान होइन। अब एकछिनमा हामी र्यालीमा जान्छौँ।
हजुर
र्यालीमा गइसकेपछि अहिले एकछिन उपस्थिति भएर आएर मैले चाहिँ अब यो घरलाई नि जसरी भए पनि अलिक चाँडोभन्दा चाँडो अब यस्तो हुस्सु लागेको छ, देश तथा विदेशमा रहेर सहयोग गर्नुहुने दाताजीहरूलाई धरानमा लागेको हुस्से अथवा तपाईँ पनि बिहानै 6 बजे यो घरमा चाहिँ के गर्दैछन् भनेर चाहिँ तपाईँ ठ्याक्क चेक गर्न आउनुभएछ।
हजुर
तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। अब म तपाईँ आउनुभन्दा म अलिकति अगाडि आएको थिएँ, चाबी त्यो गेट त्यो ढोकाको चाबी चाहिँ नभेटेर अलिकति केही समय म पनि बाहिर त्यहाँ उभिएँ।
हजुर।
अब एउटा कुरो के हुन्छ भने हामी काम गर्ने मान्छे चाहिँ जहिले पनि काममा लागि पर्नु पऱ्यो क्या सर। यदि चोर्न हिँड्ने, झुट बोल्न हिँड्ने, अर्कालाई लुट्न हिँड्ने हो भने चाहिँ चोक चोक बस्ती बस्ती राति राति हिँड्नु पऱ्यो, होइन भने काम गर्ने मान्छे चाहिँ सट्ट यसरी फिल्डमा देखिएर काम चाहिँ गर्न सक्नुपर्छ हामीले। आज मैले यसरी काम गरिनँ भने जुन दाताहरूले सहयोग गर्नुभएको छ त्यो सहयोग चाहिँ प्राथमिकतामा पर्दैन क्या सर।
हजुर।
अब मिस्त्रीले के गरिदिएला, घरवालाले के गरिदिएला, होइन।
अन्तिममा जाँदा जाँदा के भन्न चाहनुहुन्छ तपाईँको पनि?
अन्तिममा जाँदा जाँदै म के भन्छु भने देशमा गर्न नसक्ने चिज केही छैन। देशमा बोलेर मात्र विकास हुँदैन, देशमा आश्वासन देखाएर मात्र विकास हुँदैन। अहिले जुन एउटा श्रमका पिता श्रम अभियानबाट धरानमा जुन खालको काम सुरु भएको छ, अब नेपाल अधिराज्यभरि र संविधानलाई नै परिमार्जन गरेर श्रम चाहिँ त्यहाँ कैद गर्नु पर्यो संविधानमा। र अब चाहिँ माथि केन्द्रीय सरकारले नै चाहिँ श्रमको अभियान चलाइदिनु पर्यो। श्रमका पिता हर्क साम्पाङज्यूको सम्मान गर्दै र उच्च मूल्याङ्कन गर्दै राष्ट्र, राष्ट्रियता, धर्म, विभिन्न जातिले पनि उहाँलाई चाहिँ, विभिन्न पार्टीले पनि उहाँलाई पनि एउटा सम्मान गर्नुपर्छ। आज श्रमकै कारणले गर्दाखेरि कोखाको पानी धरान आएको छ भनेदेखि एउटा श्रमकै चेतनाको कारणले गर्दाखेरि आज यो शुष्मा र सनम एक्काको घरको लागि पनि निकै ठुलो राहत मिलेको छ। आज उहाँकै कारणले हो। आज उहाँकै साथ सहयोग समर्थनमा म हुँदैन थिएँ भने यो घर बन्दैन थियो। आज उहाँको साथमा म थिएँ र यो श्रमको चेतना खुलेको कारणले गर्दाखेरि आज यो घर निर्माणको लागि पनि हामी सफल हुँदैछौँ। र साल्पा सिलिचुङ मिडियालाई तपाईँ बिहानै 6 बजे अँध्यारोमा लाइट बालेर आउनु भएको रहेछ। बाटोमा त लाइटै बाल्नुपर्छ, आज अलिकति अँध्यारो पनि थियो र अहिले 6 बजे अँध्यारै हुन्छ। साल्पा सिलिचुङ मिडियालाई हेरेर माया गर्नुहुने देश तथा विदेशमा रहेका दाजुभाइ दिदीबहिनीहरूले सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्टमा राम्रो सल्लाह सुझाव दिनुहोस् भन्न चाहन्छु म।
हस् सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हस् सर, धन्यवाद यहाँलाई पनि।